खासमा बाई the way guys, हामी होटलको साटो यो एयरबिएनबीमै बस्नुको कारण चाहिँ के भन्दाखेरि आफ्नो फ्रिडम हुन्छ यहाँ। जतिसुकै जहाँसुकै जेसुकै होइन, जे गर्दा पनि पायो है। अलिकति यहाँ पनि यो एयरबिएनबीको पनि अब यसको पनि एउटा रुल्सहरू हुन्छ होइन, त्यो रुल्सहरूलाई फलो गर्दै होइन। अब यहाँ चाहिँ अब आफै भोक लाग्यो भने आफू किचन गएर पकाएर खानु पनि पायो। म त्यही गर्दैछु है। अनि जति बेला आउँदा पनि पायो, आफ्नै टाइम टेबल हुन्छ क्या। लाइक होटलमा बस्नु चाहिँ अलिकति गिदी नै लाग्छ क्या। यहाँ हुन्छ अनेक तरिकाको रुल्स रेगुलेसन एन्ड then त्यही हो गाइस। अनि अहिले चाहिँ म किचनमा छु। जसपर र भति चाहिँ अब आफ्नो फ्यामिलीलाई भेट्नु गएको छ है, फ्यामिलीसँग छ। अब म केटाहरूको लागि चाहिँ यसो म यहाँ खाजा बनाउँदैछु है। अब आफूले खाएको जुठो त जहाँ खायो त्यहीँ त राख्नु भएन, त्यही भएर यसलाई चाहिँ टक्कसँगले यहाँ भरे यसलाई। अहिले चाहिँ मैले अघि बिहानको भाँडाकुँडाहरू क्या यहाँको क्या त्यो अब आफै मसिनले धुन्छ नि त, ट्याक्क हालेर यहाँ अहिले वास हुँदैछ, कपडा यहाँ घुम्दैछ। अनि त्यही हो, अब यसको पनि टर्न भरे आउँछ। अहिलेको लागि चाहिँ हामी बाहिर निस्किन आँटेको, एउटा केही सुट गर्नुपर्ने छ अरे। अनि यहाँ चाहिँ हामी एकदमै आफ्नै घर जस्तो तरिकाले बसिरहेछौँ क्या अहिले चाहिँ। यस्तो चाहिँ अलिकति यो भनेको चाहिँ फ्रिडम हो क्या, दामी लाग्छ क्या आफै बस्नु। फेरि दाजुभाइको चाहिँ फेरि यसरी मिलेर बस्ने फेरि बानी छ है, एक्सपिरियन्स छ होइन केटा। तर यो जुत्ता चाहिँ दामी नै छ है। तर
नखाने।
आम्मा, ल ल ल ल, हामीले welcome गर्नुपर्ने हो कि यस्ता के हो त यो?
यसो भनौँ ल, तिमीलाई है त यो सानो सुभिनियर।
हो र दाइ, बेल्जियमबाट कहिले आउनुभएको दाइ?
बेल्जियमबाट हिजो आएको नि यार। के छ हाल खबर?
आम्मा ल, एक हप्ता एकदम ठिक छ यार दाइ। के हो यो चाहिँ दाइ?
यो हल्का सुभिनियर यार तिमीलाई बेल्जियमको।
ओके, म स्वीकार्छु।
दाइलाई नि ल।
अनि मलाई त किन मलाई पर्दैन?
राख्नु राख्नु, भाइले ल्याइदिएको नि त नि।
मलाई पर्दैन के।
अनि त गर्दैन भनेको हुन्छ दाइ।
ओ भाइ, ल thank you. म त खाएको थिएँ, म त पक्का। ओ thank you यार।
ए
आज तेरो पालो।
मेरै पालो अगाडि बस्ने। ए त्यता पो हो त अम्बो। ए झुक्के यार, यहाँ पनि साँच्चै यार लेफ्ट साइड पो हो त। कस्तो डच खाएको यार। ए यहीँ रहेछ नि त।
वाट्सअप?
क्याप
युरोपमा उताबाट हो नि त, त्यो झुक्यो होला कि।
ओ यो झुक्यो क्या, मैले त फेरि
झुक्के क्या, क्याप यहीँ रहेछ नि त।
ए क्याब भेट्यो नि होइन, त्यही त गाडीमा मैले त्यही।
अँ भेटेँ दाइ, एउटै मात्र सायद टाउकोमा मिल्ने क्याप भेटेको यार संसारमा
यहाँ चाहिँ युकेमा चाहिँ हामी त यो सानसानो ज्यान भएको त त्यो चिल्ड्रेनको सेक्सनमा गएर किने नि हुन्छ कि, सस्तो नि पर्छ, साइज पनि ठिक्क मिल्छ है, डेन्जर सस्तो पर्छ नि।
है।
श्री दाइ ल अर्को श्री भाइकोबाट हात मिलाउँ न।
हजुर। ए हामी श्री ह्याङ हो नि त होइन। भेन्यू चाहिँ यहीँ हो कि जाने ठाउँ चाहिँ।
आम्मा ओभर छ त हौ जङ्गलमा।
अब यहाँ चाहिँ यहाँ त यसो फेरि त्यो लाउड नोइजले गर्दा यस्तोतिर गरेको ठिक हुन्छ कि।
राइट राइट, नोइज चाहिँ बिग इस्यु रहेछ युकेमा।
डिस्टर्ब अरूलाई चाहिँ डिस्टर्ब गर्ने।
राइट, कार जोनले कार कुदाएको हेरौँ भनेको। दाइ यो ठाउँको नाम ठ्याक्क के भयो? के
यसको यो ठाउँको नाम चाहिँ रसमर अरिना।
युकेमा चाहिँ एकदमै त्यो साउन्डको क्या नोइज भन्ने कुरा चाहिँ एकदम बिग इस्यु हुँदो रहेछ क्या। रेसिडेन्सियल एरिया छेउछाउतिर त्यहाँ म्युजिक स्युजिक नोइजहरू गर्नु पाउँदैन रहेछ। फेरि यहाँ त टाइममा सुत्नुपर्छ, टाइममा उठ्नुपर्छ, त्यो एकदम भ्यालु रहेछ क्या त्यो कुराको। अनि त्यही भएर चाहिँ अलिकति टाढो टाढै गर्दाखेरि चाहिँ बेटर हुन्छ अरे लाउड नोइजहरू। अनि त्यही भएर प्रायः जस्तो बाहिरै हुँदो रहेछ क्या रेसिडेन्सियल एरियादेखिको। त्यही हो, यही हो हाम्रो भेन्यू। उता यो ट्रकको पछाडि सेटअप हुँदैछ, त्यही हो। हेलो, क्यामेरा खोलिहालिस्, क्यामेरा खोलिहालिस्।
के हो यो गाडी जस्तो पनि देख्छ, यसको छत पनि छैन, सिटी सफारी।
यस मेरो दाइ
बिजी रे
भयो। खोइ जन, खोइ जन, जन
ऊ त्यहाँ बिचमा पुरा रेस्टको घाम तापिरहेको
चिच्याउँदैछ। पार्लर ट्राई गर।
फर्किन्छु ल हो दाइ।
छ।
फर्किन्न अब।
यही गाडी हो नि त, फर्कन होलाको गाडी।
हो नि, यही गाडी हो।
अँ ए
होइन ल ताल्यो, अब मिलाउँदा अब त्यो लुज गर अनि मिलाउनु।
भिडियो भइरहेछ। यो घुमाउने कसरी हेर?
अलिकति फ्ल्याट सर्फेसमा ताल क्या, होइन फ्ल्याटमा ताल क्या, यो अलि
के हो यो त रिस्की छ त हौ।
फ्ल्याटमा ताल्यो भने चाहिँ छैन त यो। ए यहाँबाट यहाँ टाँस्नु पर्ला, यहाँ टाँस्नु पर्ला।
होइन फ्ल्याटमा ताल्यो भने टाँसिन्छ के। स्लोमा।
ल एक टेस्टर हानौँ, किन भएन भने फेरि रिहाल्नुपर्छ यो।
यहाँ हुनु
यसको त फोकसहरू चेन्ज हुन्छ कि।
एकमै हुन्छ, एकमै हुन्छ।
ल भयो भयो।
हात मिलाउनु।
ल बाई बाई।
राइट गाइस है, भर्खरै हाम्रो त्यस यस्ता आउँदैछु म अलिकति चाहिँ हाम्रो सुटहरू सिधाएर सानोतिनो क्लिपको लागि। अहिले म यो हाम्रो अब यो भेन्यू चाहिँ यही हो है, यो बन्च सेटअप हुँदैछ देब्रे बेन्चको। अब यहाँ रहेको छ के भन्ने होइन, हिजो मान्छेले देख्दा देख्दा चिनिसक्यो, मैले चिनाउनु पर्दैन होला।
हल्का मान्छेको हल्का इभेन्ट्सको गरौँ।
हल्का इभेन्ट्सको भारी मान्छे। One second, all good.
हिजो हामी चाइना टाउनमा हुँदा बोलेको थियो नि, उहीँ हुनुहुन्छ।
ए अँ ए हो, लु फेरि ल ल।
फेरि सोधिहाल्नु न फुल नाम।
तपाईँको शुभ नाम के पर्यो होला त भनिदिनु पर्यो।
ए यो केटा सिमोन हो।
सिमोन, यस।
स्टिभजी आउनुहोस् न हौ। सबभन्दा कमेडी चाहिँ टावर ब्रिजमा यसरी यसरी भिडियो बनाउँदै थियो कि हाम्रो स्टिभजीले होइन, यसरी बनाउँदै थियो होइन। अनि आजको मेरो भ्लग चाहिँ यहीँ अन्त्य हुन्छ यता 1% थियो कि दाइ ब्याट्री, अनि मैले डबल चेक गरेको अगाडि गएर कि पुरा डेडमै बोलिदिएर आएको।
के छ यार? सिमोन है।
सिमोन है।
फर्कन होलाको हाम्रो गाडीको मालिक चाहिँ दाइ नै हो है। ठिक छ, योपालि पनि एक दुईवटा क्लिप चाहिँ खिच्यो यहाँबाट, तर के को लागि हो थाहा नै छैन। तँलाई थाहा छ?
यो प्रमोसन आइसक्यौँ है भन्ने खालको।
ए हो।
We are already here.
ल ओके।
ब्रिसबेनको।
दुईजना श्री भएर है।
यस भाइ भनिदिरहेको।
Alright guys, ल अहिले चाहिँ हामी भर्खरै खाना खाएर फर्किँदैछौँ रुममा।
श्री राई सुन्यो होला कि?
कहीँ जानु मन छैन मलाई चाहिँ बाई the way. अनि मेरो त्यो कति छुटेको भिडियोहरू भ्लगहरू छ क्या, त्यो अलिक ओभर धेरै लामो ग्याप भइसक्यो क्या, एडिट गरेर हालिदिइहाल्नु पर्ने छ। खास केही नगरौँ त्यत्तिकै सुत्नु भनेर प्लान थियो, फेरि दाइले जिमको कुरा गरिहाल्नु भयो। फेरि अब जिम नगरेको धेरै भएको थियो, अब युकेमा अलिक समय पनि बसिन्छ, 2-3 दिन 3-4 दिन, त्यही भएर हल्ला मात्र बढी छ त यो बाइकको त। अहिले चाहिँ जिम जाँदैछौँ, त्यही हो। Yeah, here we go inside. यस्तो छ है जिम चाहिँ गाइज। अलराइट गाइज, ल अब है हामी वर्कआउट सुरु गऱ्यौँ है, एकछिनमा भेटौँ होइन त दाइ?
Yes.
ल हाम्रो दाइ सुरु भइसक्यो है, समीर दाइ सही हो सही, वार्मअप चलिरहेछ। अलराइट गाइज, यस्तै हो, म पनि अब यत्रो ग्याप भयो होइन, तर युकेमा आएर सुरु गर्न आँटेको छु। Alright, here is my new friend, Tony.
Tony.
Oh, you're strong, man.
I'm not strong. I practice hard.
Thanks. You 59 or 60? You said 59, right?
59 years old.
Oh my God.
What's your name?
Monument.
Monument.
Yeah.
Thank you, Monument.
Yeah. See you again. See you tomorrow.
Yeah.
59.
He's the guitarist.
Guitarist.
They have this concert. Yeah.
In Nepalese?
Yeah, Nepalese.
Yeah. I have some good Nepalese friends in Reading.
आमा बुढो तगडा।
This Saturday in Aldershot.
Where? Oh, is it?
And the guys are performing there. It's like around 4,000-5,000 people.
Wow. Nepalese.
Yeah, Loud Hour.
Is it going to be
If you search in Instagram, you're gonna find Loud Hour.
ल गाइज चाहिँ आजलाई वर्कआउट चाहिँ सकियो है, निस्क्यौँ। यो बुढोको नाम टोनी अरे कि, ओभरै बलियो क्या बुढो। आमामामा मसल अप ससल अप सबै हान्दैन बुढोले त, 59 वर्षको बुढो रहेछ। राइट गाइज, ल दामी वर्कआउट भएर स्विमिङ पनि भएर हामी अब निस्केको है, दामी भयो आज लङ टाइम पछाडि। राइट गाइज, ल अहिले चाहिँ टक्कसँगले जिम सिम गरेर अघि समीर दाईहरूसँग आएको, अहिले फर्किँदा चाहिँ अब हाम्रो अर्कै मनोज डिज्नी दाईसँग छु है। मनोज मनोज नामहरू बढी भएर फेरि त्यहीँमाथि कन्फ्युज भइरहेको बेलामा।
के भयो, हराएँ क्या हो?
किन हौ दाइ? ए बाटो कन्फ्युज छ यहाँदेखि माथि हो।
बाटो कन्फ्युज होइन, अरे।
माथि होला यता।
अचम्म भयो यार।
यतै हुनुपर्छ।
है।
राइट, ल हल्का कन्फ्युज भयौँ तर आइपुग्यौँ है। बाई the way, हिजो दाजुभाइको पहिलो यस्तो खालके कैद तस्बिर। दाजुभाइ क्या यत्तिको चाहिँ मिल्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। दाजुभाइ भन्दा पनि साथी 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 हुनु ट्राई गर्नुपर्छ क्या, अनि चाहिँ हुन्छ, होइन नि त दाजुभाइ मिल्नु गाह्रै छ। अलराइट गाइस, ल है, अनि अहिले चाहिँ हामी हल्का हाम्रो मिट एन्ड ग्रिट कार्यक्रममा जान लागेको हो। अनि उतै उतै हाम्रो साउन्ड चेक पनि हुन्छ, त्यही हो। अनि अहिले चाहिँ हामी दुईजना रेडी भइसक्यो कि के हो, के लाउने सोच्दैछस् क्या फेरि? हल्का खुसबु होइन, अझै त्यत्तिकै मेरो शरीरबाट खुसबु त आउँछ र पनि अझै खुसबु हालौँ न होइन।
अझ मिल्यो होला है।
तर तिमीलाई राम्रो देखिरहेछ नि भतिज, ए भतिजा रे भाइ।
के चाहिँ क्याप लगाएर क्याप नलगाएर हो?
क्याप नलाइकन केही हुँदैन क्या।
हो साँच्ची?
साँच्ची भनेको यतिको लाइक यता हेर त।
ठिक छ हौ, यत्तिकै ठिक छ।
मलाई त त्यस्तो गन्जे त देखेको छैन नि।
छैन, सही रहेछ क्या। कमेन्ट्समा हेर न, सुहाएको छ कि छैन थाहा पाइहाल्छ मान्छेले। यता बाहिर यता भाइ चाहिँ,
अम्बो कमेन्ट
भाइको नाम के हो?
गरेको।
भाइको
दाइ स्वस्तिक।
स्वस्तिक, हाम्रो छगुको आफ्नै भाइ, आफ्नै भाइ हो है।
ए भाइ आफ्नै नै हो।
तर यस्तो छ, छगु हाम्रो ब्यान्डमा सबैभन्दा लम्बु हो, तर ऊभन्दा पनि लम्बु छ।
गिटार यसलाई मैले चान्स दिएको खासमा। हिजो अस्ति मलाई कुरा गर्दै थियो यसले, अनि यसलाई ल त भनेर मैले चाहिँ स्टप गरिदिएको एकछिन।
ए ल है, कतिको सुहाएको छ कि छैन भनेर मान्छेले जनताले भन्छ ल।
थम्नेल।
थम्नेलमा स्वागत छ, भेट्नु आइदिनु भयो दाइ, धेरै धेरै खुसी लाग्यो दाइ है।
यस मेरो भाइ एकदम welcome to UK. भाइहरूलाई कस्तो आउनु परेन भाइ।
अब युकेमा बाई the way एउटा कुरा भन्नुपर्दाखेरि खास हामीसँग भन्दा पनि युकेमा आउने बस्ने नेपालीहरूकोसँग चाहिँ टाइम हुँदैन क्या, किनभने एकदम होइन त्यस्तै त्यस्तै हुन्छ नि त।
एकदम एकदम भाइ, त्यही त हो।
तर एकदम खुसी लाग्यो त्यो सबै हुँदा हुँदा पनि भेट्नु यहाँ हाम्रो रुमसम्म आइदिनु भयो। अनि हाम्रो यता सोल्टी ल दाइ होइन साथी भन्दा हुन्छ है।
यो जस्ती जस्ती कलिलो बन्ने खोज्छ यार।
अन्त र म चाहिँ यहाँ दाईको गाडीमा चढिरहेको छु। दाईको परिचय दिनु पर्दाखेरि फेरि पनि नरसिंह राई,
सिधै धरान सत्रबाट होइन
धरान सत्रको, हामी एउटै एउटै नजिक नजिकै घर हो हाम्रो, एउटै ठाउँ हो। अनि दाई चाहिँ अहिले यहाँ त्यही हो, अब युके आएपछि अब स्ट्रगल गर्नु नै आएको भन्नु पऱ्यो होइन है।
यो एकदम
हाम्रो युके लाइफ चाहिँ कस्तो चलिरहेछ हौ तपाईँको दाइ?
एकदम अब त्यही भाइ, परदेशको लाइफ भनेको चाहिँ अब त्यही त हो, जे गरे पनि अब आफ्नो देश जस्तो हुँदो रहेछ होइन। यहाँको लाइफ भनेको चाहिँ त्यही हो अब होइन, एकदम स्ट्रगल, अब काम गर्नै पऱ्यो र भाइ होइन, फ्युचर सम्झेर फ्यामिली सम्झेर भए पनि होइन स्ट्रगल गर्नुपर्दछ रहेछ र गरिराखिएको छ होइन।
हजुर
अब अर्को नेपालमा हुँदा अब अर्को लाइफस्टाइल थियो होइन, अब यहाँ विदेशमा आएपछि टोटली चेन्ज भएको छ होइन, त्यही हो।
हजुर
तर आफ्नो ठाउँ चाहिँ मिस हुन्छ, अझै पनि नेपालमै गएर फर्केर केही गरौँ भन्ने चाहिँ छ, हेरौँ अब फ्युचरमा अब।
है है। मैले सुनेको थिएँ क्या दाइ, अब विदेश मान्छे आएपछि चाहिँ लाइक विदेशले मान्छेलाई सिकाउँछ भन्छ नि।
ए यार एकदम त चाहिँ 100% हो। एकपल्ट छोरा मान्छे भएपछि परदेश जानुपर्छ भन्छ नि, त्यो चाहिँ एकदम भाइ फिल गरिँदो रहेछ होइन।
हजुर हजुर।
आफ्नो ठाउँमा आफ्नो अब भनौँ न अब घरमा फ्यामिलीलाई दङ्गाएर खाएको, ठगेर खाएको, डुलेर खाएकोहरू चाहिँ गर्नेहरूलाई चाहिँ यहाँनिर परदेशमा चाहिँ एकदम
रिग्रेटहरू कतिको हुन्छ हौ दाइ तपाईँलाई?
रिग्रेट त अनेस्टली भन्नु भाइ धेरै हुन्छ। त्यो बेलाको सम्झिँदाखेरि अब उमेर पनि हो, अब दिमाग पनि अलिक भएन, गाइडेन्स पनि पुगेन भन्छु म चाहिँ होइन, गाइडेन्स पनि नपुगेर होला, त्यही भएर अनि अलिकति त्यही त हो, जानी नजानी गलत बाटोमा हिँड्यो, एकदम रिग्रेट हुन्छ नि भाइ, एकदम अनेस्टली भन्दा साह्रो रिग्रेट हुन्छ।
है ठिक छ दाइ।
बेला बेला सम्झिन्छ नि त, त्यसले हिट गर्छ क्या त्यो बेला के हुन्छ नि अब के बुद्धि आएको, उमेरमा जोस जाँगर हो कि के हो है, सही गलत छुट्याउन नसक्ने उमेरमा गल्ती गर्यो धेरै, त्यो चाहिँ अब त्यो लागेको दागहरू चाहिँ पखाल्नु छ भाइ मलाई।
है सही हो दाइ, बेस्ट अफ लक यार दाइ।
एकदम Thank you मेरो भाइ।
ल मान्छेहरू त लास्ट धेरै यार।
ए हाम्रो भाइले त स्कटिङ गरेर दुई चार छेउछाउबाट
अलराइट गाइस, ल हामी भेन्यू आइसकेको छौँ। दाइ उताबाट पछाडिबाट होला।
ए यताबाट
Thank you so much.
सुरुमा चाहिँ तपाईँको यसो अटोग्राफ प्लिज।
हो र? ओहो, thank you so much है। हुन त
मेरो नाम सन्देश, छोराको नाम Vikram. Big fan of John and the Locals.
ए हो र?
अटोग्राफ त्यहाँनिर खिच न भुइँमा चाहिँ गिटारमा।
यहाँ तपाईँको नाम चाहिँ?
सन्देश।
सन्देश। ल दाइलाई सुरुमा चाहिँ धेरै धेरै माया छ है, धन्यवाद छ है। साइन नराम्रो भए पनि हानिदिइराखेँ। सन्देश।
ल ल दिदी, हजुर दिदी, ल दिदी दाईको शुभ नाम?
यस, हाई। हेलो हेलो। म चाहिँ सुशान्त।
सुस्मिता।
मेरो चाहिँ अरुण।
ल एकदम खुसी लाग्यो, भ्लग हेरिदिनु हुँदो रहेछ।
हजुर हजुर दाइ, thank you.
ल
म भन्ला नि तिमीहरू बास्केटबल खेल भनेर, तिमी बास्केटबल खेल्छौ नि त।
ए हो, अनि यत्रो हाइट त बास्केटबल खेल्ने जस्तो नै छ ब्रोको यार। हाम्रो पो अब नभए पनि खेल्दैछौँ जबरजस्ती।
हजुर हजुर
ल म एकछिन उता गएँ ल। हस् ल, धरानबाटै हुनुहुँदो रहेछ बहिनीहरू। अलराइट, फोटो खिच्ने हो।
हजुर।
ल भोलि चाहिँ आउनुपर्छ नि फेरि, आज फोटो फेरि फोटो खिचेर गायब हुँदा फेरि राम्रो हुँदैन।
टिकट छ, टिकट छ, टिकट छ।
ए हो, ए ल, alright alright, see you tomorrow, thank you so much. ल फोटो खिचिहालौँ ल। अलराइट गाइज, ल यहाँ चाहिँ हाम्रो 19th century एडीको टी सर्ट, हाम्रो साथीको आत्मरञ्जन, सबै कुराहरू यहाँ यी लडिरहेको छ यहाँ है। 30 पाउन्ड मात्र रे। मैले ए चस्मा पनि छ, चस्मा पनि रहेछ, कति छ के छ भएन होइन, भइरहेछ यहाँ बिजनेस। ठिक छ। यता चाहिँ हाम्रो दिदीको साउन्ड चेक भइरहेछ। बिजनेस क्लोज हो त अब।
सक्यो सक्यो।
ल okay, See you tomorrow.
See you tomorrow. Have a great time.
ल अघिसम्म यहाँ पुरै बिजनेस भइरहेको थियो, अहिले खाली भयो है।
ओभर छ त यो भिडियोग्राफी त, एक्कासी कहाँ देखाउनु हो?
टाढा भयो, टाढा भयो।
दामी छ दाइ।
मोमो कसको?
होममेड हो यो दामी हुन्छ। यो हाइलाइट हुनु पऱ्यो।
हाइलाइट लु, हाइलाइट।
हेलो।
हजुर हजुर हो, हजुर हजुर हजुर। ल केटा खाऊ खाऊ खाऊ।
जत्को आयो फेरि ड्रममा बस्दा पनि मादल बजाउने जस्तो देखिने क्या मान्छे क्या। अब चेक गरेको हेर न फेरि।
अलराइट गाइस, अहिले चाहिँ साउन्ड चेक हुन लागेको छ अनि हामी यहाँ पुरै जोरदार गरिरहेको छौँ। मेरो चाहिँ अस्ति भर्खर यो क्या गिटारको नब खुस्किएको थियो अस्ति, कहाँको हो भन्दाखेरि यो जर्मनीको सोमा म धेरै यो चलाइरहेको छु, घुमाइरहेको छु कि, अनि यहाँको लुज भएछ, अनि यहाँ कस्नु आँटेको हो अहिले चाहिँ मैले। अलराइट गाइस, ल अहिले चाहिँ भर्खर हामीले साउन्ड चेक सिद्धाएको है। अब साउन्ड चेक सिद्धाएर रुम जान आँटेको। अहिले चाहिँ रातिको ठ्याक्क 1 पनि बजिसकेको छ, एकदम चिसो पनि छ है। अब नेपालमा भए त पुलिसले अघि 9:30 10 बजी लान्छ, तर यहाँ चाहिँ अलिकति विकेन्ड भएको कारणले गर्दाखेरि साउन्ड चेक गर्न पाइयो मजाले। त्यही हो, अब फर्किँदैछौँ, रुम फर्किने हो, खानेकुराहरू खाने हो है, अनि मस्त सुतिहाल्ने हो। अलराइट, सबैजनालाई गुड मर्निङ, नमस्ते वान्स अगेन फ्रम युके। आज चाहिँ हाम्रो इभेन्ट हो डेभ रेभेन्सको। अब आज भोलि भन्दा भन्दा लाउड आउट पनि सक्यो। अहिले चाहिँ म उठेर बिहान कस्तो आज के भयो भयो, भोक पनि लाग्यो, के खाम के खाम भयो, अनि त्यही भएर हल्का नुडल्स खाँदैछु आफै बनाएर डटपट गरेर है। त्यही हो, बिहान बिहान नुडल्स खाएको भन्छ, तर म चाहिँ त्यस्तो स्पाइसीहरू पनि लाउँदिनँ क्या, त्यही भएर खान्छु हल्का लाइट बनाएर। अब यस पछाडि अहिले खानासाना खाएर रेस्ट सेस्ट गरेर आज मजाको हान्नुपर्ने छ। सो केटाहरू चाहिँ फेरि मस्त सुतिरहेको छ, अहिले उठ्दैन केटाहरू। खै के साह्रो केटाहरूलाई सुत्नु मन लागेको मरेको जस्तै ठक्क बस्यो। ल वेदराज भाइलाई welcome छ है, welcome to UK. ल ठिक छ, के छ भाइ?
आराम छ, भर्खर आएको नि म त।
एकदम थाहा पाएँ मलाई, मैले खबर पाइसकेको थिएँ वेदराज आउँदैछ भनेर।
सन्चो हुनुहुन्छ? कसले भन?
ऊ छ नि।
हो र?
ल बाहिर बस्ने एकछिन चिसो खाइदिउँ।
म्याक्सिमम् सबतिर आइरहेको हुन्छ।
लाइभ हो।
मन्नुले यहाँ भ्लग गरिरहेको छ है। अब को कसको कमेन्ट आउँछ भ्लगमै लक्कीहरू ल।
ल एकछिन ल हेरिदिउँ न त यहाँबाट, यहाँले त यसरी देखाइदिउँ न। धरानको थुक्पा मिस गर्नु भएको छैन, अब मिस गरेर मर्नु आँटिसकेँ म ठिस भइसकेँ मिस गर्दा गर्दा।
कति ल्याएछ?
No Batman no Superman only Mannuman. Yes yes. ल
Back in the game.
Over है यसको यो चाहिँ।
ल है ल।
मेरो चाहिँ यहाँ अहिले चाहिँ दुईवटा चस्मा देख्न सक्नुहुँदैछ। फाइनली भेट भयो केटा हो, फाइनली भेट भयो केटा हो, फाइनली भेटेँ मैले। यहाँ युके आउँदाखेरि हाम्रो एउटा दाइले मगाइदिनु भयो, अनि ट्याक्कसँग अहिले आइरहेछ एकचोटि दुइटा। अब एउटा फेरि हराइरहेको छु क्या, एउटा हराउँछ फेरि, हराउनु त म हराउँदिनँ, हराइहाल्यो भने पनि अर्को स्पेयर। त्यही हो गाइस। ल अब चाहिँ एकछिन एडिट गर्दै सुत्छु मजाले, अनि भरे उठेर सो रेडी सेडी फ्रेस सेस रेडी सेडी भएर इभेन्टमा हाम्रो आजको लाउड आउट। ग्यास जम्यो त हो र, यहाँ आउन, चक्लेट टोइलेट पेपर छ त। What is मुलायम क्या
सफ्ट।
कुन अरे?
छक्साम ब्यान्डको नाम छक्साम।
छक्साम, ठगु र मुक्सामको।
ल
ला हाम्रो एल्बम के भयो?
आउँछ ला, चित्त नदुखाउनु तपाईँ त।
हाम्रो एल्बम कहिले आउँछ भनिदेऊ न।
आइहाल्छ यो हाम्रो नोभेम्बर 20।
के अरे एल्बमको नाम बिर्सिसक्यो मान्छेलाई, फेरि सम्झाइदेऊ न।
पानीको समस्या कि समस्याको।
समस्याको पानी।
Gotta stop this bloody revolution. Living in a world full of confusion.
ल ठिक छ, ठिक छ।
Thank you. That was Chaksam.
छक्साम।
अम्बो यो कहाँ थियो?
यहीँ थियो त।
जल्दी होइन हौ, यहीँ ल्याउनु, हातमा ल्याउनु न, म यता छु। अब काक्सको पालो क्या। ल अब चाहिँ टक्कसँगले फ्रेस हुन लागेको हामीहरू होइन, हल्का हुन लागेको। अनि त्यही हो, गेटअप सेटअप गरेर आजको मोमेन्ट चाहिँ खास ओभर पर्खेको थिएँ क्या मैले, अस्तिको सालदेखि हो क्या खासमा चाहिँ। यो साल फाइनली आज त्यो दिन हो, त्यही भएर म एकदमै एक्साइटेड छु आज चाहिँ म। अलराइट गाइस, ल हल्कासँगले रेडी भएर ढ्याक्क तपाईँहरूको अगाडि पुरानो लुक्स लिएर आइसकेको छु म है। हल्का रेडी भएर निस्केको है। आज चाहिँ हाम्रो ड्रेस कोड यस्तै छ है।
त्यस्तो गर्नै पर्दैन फेरि।
अनि यहाँ पनि फेरि खै भाइ अलिकति, अनि यहाँ हाम्रो फेरि छ। ओइ लगाइदियो चस्मा,
अनि त्यो भएपछि त त्यो सबबाट पनि पाइयो नि त।
बिग ब्रदर
अरूभन्दा भएको
मुडेल। आम्मामा के हो यति छ त मान्छे त आम्मा।
यो हो।
बाटिका दिलले हान्नु हुँदैछ। दाइ नमस्ते वान सेकेन्ड भन्नुभयो दाइ, बिग फ्यान।
नमस्ते अरू भाइ।
सुरुमा चाहिँ म तपाईँको बिगेस्ट फ्यान है दाइ। तपाईँको एक दुईवटा कुराहरू चोरेको छु मैले, माफ गर्नु होला, मलाई माफ गरिदिनु होला।
कहाँ brother, you are the great.
No दाइ, thank you so much दाइ, thank you so much.
होइन होइन, अल the best.
अहिले आज रमाइलो है दाइ, भरे भक्कु नचाउनुहुन्छ तपाईँले त्यस्तो जाडोमा।
यतिकै यसरी होइन, तिमीहरू धेरै राम्रो गरिरहेको छु। म I been following you all, एकदम राम्रो गरिरहेको
मन्दु म्यान ब्लगमा हो फेरि भाइ।
या
रक्तचोकको धुक्का खाएको भन है, कस्तो मिठो छ टेस्ट यस्तो।
दामी छ दाइ, दामी छ। गाइस ल सो दामी सकेको छ, अहिले प्याकिङ भइरहेछ, भयो सामान यदि रिचेक फाइनल चेक ल, ट्याक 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 ट्याक, यो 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 भयो done. Let's go, let's go.
हाम्रो सुरु गरौँ अब।
युके कस्तो लाग्यो तिमीलाई?
युके मलाई राम्रै लागेको ठाउँ, पहिलादेखिको आउनु मन परेको ठाउँ हो। खासमा चाहिँ लौरे भिरेर हुन्छ कि के गरेर हुन्छ कि होइन, लौरे नलागेन, बन्दुक बोकेर आउने सोच थियो, सपना थियो, पुरा भएन। तर अर्कै खालके बन्दुक बोकेर चाहिँ
अन्त कस्तो रे? ए
एकदम खुसी लागिरहेछ। मैले यो लाउड आउटको लागि चाहिँ एक साल वेट गरेको थिएँ क्या अस्तिदेखिको, राइट है?
हो नि।
फाइनली एकदम दामी भयो है। युके पनि आउनु आएँ म होइन, म्युजिककै सिलसिला। Thank you so much सबैजनालाई, एकदम रमाइलो भयो यहाँ। Thank you हाम्रो देवव्रत दाई यता हुनुहुन्छ है। Thanks to आफू है, सबैजनालाई धन्यवाद। I love you all, I'm so happy.
Drone crash भएको एलइडीमा। ड्रोनै क्रास भयो क्या अघि।
ए हो, झन्डै अघि मेरो गिटारमा ठोक्यो।
अर्को सुदीपवाला के, तोत सिटीको के, तोत सिटीको एफपिभी सिधा गएर एलओडीमा के, ए के अरे एलइडीमा।
अब यहाँ पनि हाम्रो अर्को इन्टरभ्यू जस्तो आफ्टर सो यहाँ हल्का क्लिपहरूको लागि लटपट हुँदैछ, अब यहीँ पर्खिरहेछौँ।
फिलिङमा तिमीहरू खिचिरहेको रहेछ कि, प्र्याक्टिस गरेको खाना भएको कि।
सो अब ग्रेट सो भयो यार आज, लाइक म अर्कै किसिमको खुसी छु यार आज। कस्तो लाग्यो केटा?
दामी नै लाग्यो। यस्तो सो कहिले पनि भएको थिएन। हाम्रो एड्रिन दाई चढेर हामीलाई एप्रिसिएट गरिदिनु भयो हाम्रो म्युजिकलाई होइन। हामी सँगसँगै अब एकदम इमोसनल मोमेन्ट थियो, आँसु रोकाएर मात्रै बसेको थिएँ म होइन। पिल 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 भएको नि म त रुनु मात्रै नसकेको क्या।
म पनि अघि त्यस्तै भएको,
इमोसनल भयो
इमोसनल क्या।
ओभर खुसी क्या, लाइक ठिक छ।
तिमीहरूलाई? जस क्राउड चित्त बुझ्यो?
न क्राउड त ठिक छ कि, क्राउड चाहिँ सपोर्ट हो क्या, सपोर्ट चाहिँ चित्त
इभेन्ट कस्तो लाग्यो?
सपोर्टिङ।
बुझ्छ क्या हामीलाई एकदमै। लाइक मान्छेले यति धेरै सपोर्ट गर्छ भन्ने कुराहरू क्या भर्खर थाहा हुँदैछ यार।
तिमीहरूलाई त्यो सबले गीत गाउँदा कस्तो फिल भयो? अति मै पछाडि बसेर ल भनेर, किन लास्ट इयर सोच न, म सेम स्पटमा बिचमा बसेर जनको खिचिरहेको थिएँ नि त होइन, हावा जस्तै मलाई दिएको थियो नि त होइन। यही बेला त्यो फ्रन्ट अफ हाउससम्म थियो है क्राउड त्यो बेला, अहिले फ्रन्ट अफ हाउसको एन्ट्रेन्ससम्म छ है क्राउड होइन। अनि सेम गीत फुल ब्यान्ड, अबुई म त एकछिन त ओइ म पनि हेरे हेरे भइदिरहेको लास्ट टाइम ओइ पुग्यो के, पुग्यो के, पुग्यो।
Thank you so much यार। आएको ल धन्यवाद। भतिजले हान्यो?
ए मेरो यहीँ छ त।
ए अलराइट गाइस, ल हाम्रो 1974 एडीको दाइहरूको सुरु भइसकेको छ। वाह ए मिल्छ मिल्छ मिल्छ। अलराइट धराने हजुर।
सब्सक्राइब टु मन्नु भाइ है ल, सबसे ह्यान्डसम ग्रुपको।
अब होइन ल, thank you so much, thank you so much.
No Superman, no Batman, only Mannu man.
Thank you, thank you, thank you, thank you so much.
ल हाम्रो दाइ निराकर दाइ, what a good amazing performance यार दाइ, दामी मजा आयो यार।
Thank you sir, thank you Manu, Manu, Manu man.
Yes. Yes, thank you so much दाइ।
यस्तो मलाई कसम आज क्या तिमीहरूलाई स्टेजमा बजाएको देख्दाखेरि मलाई के भयो भने 25-30 वर्ष अगाडि हामी स्टेजमा बजा जस्तै लाग्यो क्या मलाई, त्यही फिलिङ आयो क्या कसम।
Thank you so much दाइ।
You guys rock man, तिमीहरूको एकदमै भविष्य सलिड छ, यत्तिकै कन्टिन्यू गर्नु है।
तपाईँहरू पछि चिने भने।
Thank you so much दाइ, तपाईँहरू भएर नै हो दाइ, हामीले तपाईँहरूलाई हेरेर नै सिकेको दाइ।
ढाँटेको होइन क्या, एकदम अनेस्ट ट्रुथ भनिरहेको छु मैले, मेरो मनको कुरो सेयर गरिरहेको छु मैले, गफ दिएको होइन क्या कसम।
Thank you so much दाइ।
खाने न खाने खाँदैनौ है।
ल thank you so much दाइ। अलराइट, नाइस सो दाइ। ल हाम्रो दामी सो भएकोमा ल ओइ स्टिभ, ल ल मलाई हेर्दा हुन्छ यहाँ क्यामेरामा नहेरिकन।
के गर्ने हो? तिम्रो कपाल चाहिँ दामी थियो, ओके?
ए धन्यवाद दिदी।
कुन चाहिँ स्याम्पू हो? हामीलाई पनि चाहियो।
स्याम्पू धन्यवाद दिदी,
तर दामी भयो, दामी भयो आज। दामी थियो अहिले बाई the way हामीले मनुको भ्लगको लागि मात्र गरेको है यो।
धन्यवाद दिदी। दिदी मलाई आऊ।
एक्टिङ, यो सब एक्टिङ हो। Paid promotion by Manu. पैसा कति हो?
Alright guys, सबैजनालाई नमस्ते फेरि पनि एकचोटि।
मानिस ठुलो हुन्छ जातले, मानिस ठुलो हुन्न जातले।
के हो क्या? सो गाइस दामी सो भयो। अहिले हामी रुम आइसक्यो, अब चेन्ज गर्नु लागेको। स्याड न्युज फेरि एउटा तपाईँहरूलाई, चस्मा भाँच्यो नि, के भयो यार, फाप्दैन यार। अघि मैले ट्याक्क त्यो उयो गरेको थिएँ, भुइँमा झरेर किल्चेर यस्तो बाङ्ग्यो, अनि मिलाउने हुँदा त भाँच्यो। स्याड न्युज चाहिँ यही हो। तर गुड न्युज चाहिँ के थियो भने मैले यो दुईवटा चस्मा किनेको थिएँ नि त, एउटा अर्को एक्स्ट्रा छ फेरि। मलाई के भएको यार, यस्तो चस्माहरू कति भइसक्यो यार, बिग्रिसक्यो यार, यो त झन् भाँच्यो पनि। एच्चा हुन्छ यार, फाप्दै फाप्दैन सामानहरू। म केयरलेस भएको हो कि के हो खास, आफै यार केयरलेस छु जस्तो लाग्दैछ आजकल। म आफूले आफूलाई निकै विचार गर्दैछु। ठिक छ, सुध्रिनै पर्ने रहेछ अब यो कुरामा चाहिँ, मेन्टेन हान्नै पर्ने रहेछ यार, केयरफुल नभई भएन जे कुरामा पनि। कन्सियस भएर क्या एभ्री टाइम, ए कन्सियस चाहिँ बिना हिँड्छु जस्तो लाग्छ कि, अनि यस्तो भइरहेको छ क्या, हराउँछ घरि, के सामान कहाँ छोडिरहेको छु, घरि कहाँ पुगिसकेको पनि सामान बिर्सेर फर्केर लिन आइराख्नुपर्छ। ल अलराइट गाइस, अहिलेको लागि चाहिँ यति नै हो अपडेट, त्यही हो।
ग्राउन्ड
मलाई सुन है, कसरी को कोले कहाँ कहाँबाट फ्री किक हान्यो, कहाँबाट गोल हाल्यो, कहाँबाट होइन अफसाइड सफसाइड परे।
फ्री किक त हाल्दैन, रोनाल्डै
Video call, video call.
रोनाल्डै छैन है, रोनाल्डो भएको भए त टिकट महँगो हुन्छ, जानै पाउँदैन थियौँ। ल भतिज कहानी सुनाऊ है मलाई।
ल कसले जित्यो, के भयो,
कसरी गोल हाल्यो, फल हान्ने, रेड कार्ड कसले खायो, येल्लो।
सबै भन्छ। नजिकबाट हेर्नु पाउँछ यार म त।
ल अलराइट गाइस, ल सबैजनालाई गुड मर्निङ अनि नमस्ते। फेरि अर्को दिन युकेबाट हाम्रो केटाहरू चाहिँ अब लगभग 4 घन्टाको जस्तो बाटो छ गाडीमा लिएर गेम हेर्नु जाँदैछ, Premier League, Liverpool versus Manchester United रहेछ। अनि केटाहरूले चाहिँ फेरि यो गेम हेर्नुको लागि नेपालमा हुँदादेखिकै टिकटहरू बुक गरिरहेको थियो क्या, अनि त्यही भएर जाँदैछ। मलाई पनि लास्ट मोमेन्टमा आएर कस्तो जानु मन लाग्यो क्या। ल ठिक छ। छगु युके कस्तो भइरहेछ हौ?
युके त एकदम शीतल भइरहेछ, कपाल नभएर होला।
ठिक छ, तर यो हेयरस्टाइल ओभर भइरहेछ नि तिमीलाई।
ठिकै छ, I will grow it again.
अब पाल क्या एकचोटि पहिला जस्तो पाल क्या,
पाल्नु चाहिँ एकै के भन्छ त्यसलाई, एकै नाच पाल्नु त भनेर।
फुल अब यत्तिकै केही नकाटिकन हो, त्यो बिचबिचमा हल्का यता छटाउने घटाउने गऱ्यो भने चाहिँ त्यो काटिराख्नुपर्छ क्या।
अँ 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 काटिरहनु त बारीहरू है।
कन्चेरीमा घिनलाग्दो देख्छ नि त।
अँ त्यही भएर चाहिँ अब एक्लै
आम्मामा छगुको भाइ यता फेरि अर्को जाइन्ट गुलिभर,
मुनिवर मुनिवर होइन
गुलिभर हौ गुलिभर। त्यो सानो सानो मान्छेहरूले पुरै होइन।
यो त जजन तर मोहम्मद बकर।
अनुहार पनि खोइ मिल्छ कि क्या हो?
मिल्छ नि अलिअलि।
मिल्छ क्या त्यो गुन्डासँग चाहिँ क्या।
आज त के पुग्नु
कस्तो मोटु पत्लु देख्दिएको क्या। यिनीहरूले कोकको एडभर्टाइज फ्रीमा ओभर गर्दैछ।
जिउ नलागे पनि नलागे।
हो।
आत्मालाई सन्तुष्ट बनाउँछ, असन्तुष्ट बनाउँदिनँ।
हो, कोक खाएर बरु सेटिस्फाई हुने।
असत्य के अरे फेरि बिर्सेँ।
ल असन्तुष्टि।
असन्तुष्टि।
ल 1 2 3 भन्छ, क्विक भन ल। ल यो सफा हानिदिउँ यार हामी आफै।
होइन दुईजना केटी आउँछ अरे।
यहाँ उयो गर्नुको लागि सफा गर्ने। ए उयो काम गर्ने पनि बोलाएको छ र पनि हल्का त सजिलो पर्छ, उनीहरूलाई पनि हेरेर गीत दिनुहोस् न।
काममा उयो क्या च्यालेन्ज क्या अब
के उसलाई। ए यो चाहिँ कुन लेभलको काम हो यो चाहिँ?
कामै यो सफा गर्ने सबै सफा गर्ने।
अनि यो चाहिँ यो यतिको उयो चाहिँ क्या मेस चाहिँ होइन, कुन लेभलमा पऱ्यो 1 2 3 मा?
एक्सट्रिममा पर्छ। एक्सट्रिममा पर्छ जस्तो। लेभल 2 त्यस्तो पनि छैन नि त। ठिकै म त बट्टामा छ सबै कुरा।
ठिक छ।
बाहिर
अच्छा यो खास लेभल 1 हो।
लेभल 1
सिम्पल हो, किनभने यहाँ टाइप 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 बट्टा बट्टामा छ, तर ल्याङफ्याङ छ क्या। अझ लिपेर पोखेर होइन उयो भएको भए चाहिँ
अलि अलि
बाई the way हिजो चाहिँ हामी एकदमै बजाएर आएर खाएर एकदम टायर्ड थियौँ क्या, केही नभए त्यतिकै छोडेर सुतिदिएको थियौँ क्या। अनि त्यही हो। अनि यसो देख्दाखेरि पनि गिद्दी लाग्छ नि त। जस्तै अब यहाँ काम गर्ने सफा गर्ने मान्छे नै आयो भने पनि हेरेर पनि भेट्जा नहोस् न ला टाइप्सको क्या, किन आएछु टाइप्स नहोस् हल्का। ए ठिकै रहेछ। ओभर लाग्यो क्या मलाई, यस्तो हेरेको भिडियो गरौँ गरौँ जस्तो लाग्यो। यो चाहिँ चक्लेट हो है बाई the way guys, माथिबाट झर्दै तलतिर बिस्तारै। आमा चक्लेट लभरहरूलाई त ओभर खानु मन लाग्छ होला यो। हातै यसरी हालौँ जस्तो क्या, तर म चाहिँ चक्लेट मन पर्दैन, त्यही हो। यहाँ पनि रहेछ गुलियो सुलियो, त्यहाँ फाँक भइसकेको रहेछ। यहाँ के हो थाहा भएन। रसबरी ससबरी हल्का आइसक्रिम साइसक्रिम, त्यहाँ चाहिँ केक सेकहरू। चक्लेट चाहिँ तर सही छ क्या। अलराइट गाइज, अहिले चाहिँ हाम्रो आजको लन्च चाहिँ बफे हो। भेरिएसन्सहरू आइटमै आइटम छ है सबै। हाम्रो 1974 एडीको दाइहरू पनि आइसक्नु भएको छ है। सबैजना यहाँ खाँदैछ। अब अघि स्टार्टर्स त हानिसक्यो, अब यहाँ मेन कोर्सतिर जाँदैछु म चाहिँ। ओके ल नलजाइदिनु पऱ्यो है। ल यो के के फुड भयो अरे यो?
This is dog is with a hoisin sauce and spring onions. Choco dai भेट्यो त हल्का चोको दाइ।
अँ दाइ भेट भयो हाम्रो। ल ल यहाँ चाहिँ पानीपुरीको पनि डटो रहेछ।
त्यही त।
फेरि यहाँ हाम्रो को दाइ हुनुहुन्छ, फेरि यहाँ भाइको लागि बनाइदिनु हुँदैछ। राइट, मेरो यहाँ सेटअप भइसकेको छ, हल्का लुक्स मात्र मेन्टेन।
ल ल कप्प मुखमा हालिदिइहाल्यो।
ल दाइ। ल ओके दाइ, म ट्राई गरेँ ल, क्यामेरा पल्टाएँ।
कस्तो रहेछ, मिठो छ गोलगप्पा? You want one दाइ? खाइदिउँ एउटा गोलगप्पा।
पानीपुरी दामी छ, अलिकति नुन भएको भए चाहिँ दामी हुन्थ्यो।
कप्प हाल्नु, त्यो त चुइन्छ।
सही हो। नजिक लैजाउँ एकचोटि। ल यो चाहिँ चक्लेट लभरहरूलाई है। म त त्यस्तो खाँदिनँ, तर देखेर खाम खाम लाग्यो, हल्का चेक मात्र गरौँ भनेर क्या। ए thank you. कसैलाई चक्लेट खानु मन छ भने भन्नु है, म ल्याइदिन्छु। यो चाहिँ अहिले हाम्रो डेजर्ट हो है, डेजर्ट। ल गाइस फाइनली आज जुरो है, यो हान्नुको लागि पनि ओभर हान्नु मन लागिरहेको थियो। आउँछ हो ल ओके गर्नु पऱ्यो नि।
ए ओ दामी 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 दामी।
अलिक तालमेल मिलेको छैन, अब नेक्स्ट सर्ट खान्छ। 900 पुऱ्याइदिन्छु ल।
ल।
अलिकति हाइट मिलेन क्या।
हो तपाईँ? ल आम्मामामा, ओइ गयो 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 गयो। अलराइट, हानेको हानेको हानेको।
मनुमान ब्रो, हामी चल्दै अब।
ल अब यस्तै छ है, पछि भेटौँ ल।
हुन्छ ल, अब भोलि पछि है 900 है।
900। ल है, मजाले जाने है तपाईँहरू है। मेरो त यता काम भयो, काम पऱ्यो कि जानु पाइनँ, पछि भेटौँला नि है। ल ल है, ल ल पछि भेटौँला है। ल ओके ल।
खुसी लाग्यो भाइ, एकदम प्रगति गरेछौ, अझै अघि बढ्दै जानु।
दाइ अब खोइ अब यहाँ आएर पनि भेटघाट भएन।
त्यो त अब के गर्ने भाइ, अब तिमी ठुलो मान्छे भइहाल्यो, भेट्नु कहाँ सकिन्छ त अनि। आमा, अब फेमस भाइहरू भयो, हेनरीलाई चाहिँ दसौँ वर्ष भेटियो।
म भर्खर आइपुगेको यहाँ उयसमा के अरे यहाँ एयरबिएनबीमा दाइले
छालेको सुन
होइन दाइ, तर मैले त कस्तो तपाईँ पनि युकेमा हुनुहुन्छ भनेर दिमागले सोचेकै थिइनँ क्या। अहिले पो झस्याङ्ग यहाँ दाइहरू आएर भन्दाखेरि पो छक्क परेको क्या म। ल दाइ है, अब शुभकामना छ है अर्काको देशमा।
कति वर्ष यहाँ सोध्दैछ
तिमीलाई पनि एकदम योभन्दा धेरै धेरै प्रगति देख्न पाऊँ मेरो प्यारो भाइ।
तिम्रो त ए जिक्को त के पर्यो भतिजी नि।
हस् हस्, धन्यवाद दाइ, धन्यवाद दाइ। ल तपाईँको इन्ट्रोडक्सन दिनु पर्यो बाबु, अलिक लाउड ल तर।
Okay. हुन्छ।
Okay,
My name is Jik Rai. Hello.
Yes,
And I'm 10 years old.
यो
अनि म सुन्देनबाट हो।
सुन्डेन
अनि म धरानबाट। अनि Thank you हो।
धरान। ओके यस, धराने। ल धरानलाई बिर्सिनुहुन्न है।
हुन्छ।
ओके ओके, सिकेन्टो सिकेन्ट।
बहिनी नेपालीमा बोल, नेपालीमा। तिम्रो नाम,
तिम्रो नाम के हो बाबु?
नाम जान्या।
जेनी?
जान्या।
Jania. How old are you?
म 6 हो।
6 years old. Okay, दाजु बहिनी है?
हो।
तिम्रो नामै अघि मैले बुझिनँ।
जिक चामलिङ राई।
आमा चामलिङ राई नै हो?
हो।
ए ल ओके, के फ्युचरमा के गर्नु मन छ?
हेलो।
हँ?
डक्टर।
डक्टर?
हो।
ल ओके, अहिलेदेखि कि तिमीलाई good luck, okay, do your best. तिम्रो त फ्युचर सोचेको छैन होला, अलिक सोच्ने बेला भएको छैन है।
भनिदियो भनिदियो, के भन्ने,
के बन्नु मन छ म फ्युचरमा?
के भन्ने बहिनी फ्युचरमा?
सोचेको छैन। डक्टर नै? आमा ल, तिमीलाई पनि गुड लक।
मलाई प्रेसर खान्छ त्यस्तो होइन है, त्यस्तो होइन है, त्यस्तो होइन, त्यस्तो होइन है। राम्रो गिटार बजाउँछ नि छोराले।
हो र?
बजाउँछ नि।
म्युजिसियन चाहिँ बन्छ जस्तो छ। ल ठिक छ कि।
+9 7
राइट गाइज, यता चाहिँ हुनुहुन्छ। मैले त उहाँलाई फर्स्ट टाइम भेटेको, तर उहाँले चाहिँ पहिल्यैदेखिको मलाई चाहिँ अब चिन्नुहुँदो रहेछ, एकदम सपोर्ट गर्नुहुँदो रहेछ, माया गर्नुहुँदो रहेछ। हाम्रो हेनरी दाईको आफ्नै दाई होइन,
म जे छु जसो छु अब दाइको कारणले छु जस्तो भए म चाहिँ म्युजिकमा चाहिँ एकदमै
त्यही हो।
Vinay
हाम्रो हेनरी दाईको अहिले यो म्युजिक जर्नीदेखिको सबै पढाइ सढाइको सबै जर्नीमा उहाँको गाइडेन्स
ठुलो हात छ, ठुलो त होइन,
होइन म दिन्छु।
ठुलो हात छ होइन, ठुलो हात छ।
ठुलै ठुलै हो।
हो, गाइडेन्सको कारणले गर्दा चाहिँ उहाँ अहिले
मान्छे सानो भयो भने है अलिअलि दिनुभएकोमा
अनि आज भेट्नु आइदिनु भएको छ उहाँहरूले, मलाई यसरी सम्झेर हामीलाई है एकदम खुसी लाग्यो दाइ है। फेरि भेटौँला।
मलाई पनि
भाउजू पनि आउनु, भाउजू रहेछ मेन तपाईँभन्दा पनि होइन, भाउजू आज आउनु पाउनु
भाउजू पनि भाउजूलाई त
भइहाल्यो, फ्यामिली कम्प्लिट हुन्थ्यो भाउजू आउनुभएको थियो। धेरै धेरै धन्यवाद भाउजूलाई, धेरै धेरै सम्झना माया सबै छ अरे भनिदिनुहोस् ल।
ओके ओके,
अनि म
भ्लग पनि
ल के भन्छ मनुम्यानलाई पनि अनि हाम्रो छगुलाई र एन्टायर के भन्छ टिमलाई एकदमै अल the best.
ल म भन्छु तर मैले
अनि मनुम्यान र हाम्रो छगु र हेनरीलाई टाइमको लागि thank you है।
अम्बो त्यस्तो नभन्नुहोस् न, हामीले चाहिँ thank you भन्नुपर्छ क्या तपाईँहरूलाई।
आँखामै हेर्दा नसके नि उन्तै हेरी लजाइदिनु भयो।
हुला हुला जस्तो हुँदै त
उता होला जोन दाइ जस्तो देखेको होला कमेन्ट।
जोन चामलिङ जस्तै।
म कहाँ जोन दाईको ठाउँ ल्याउन सक्छु त होइन।
चस्मा लाउनु त एकचोटि। आम्मा, ल अब चाहिँ ठ्याक्कै मिल्यो है, 0.5% जोन जोन जस्तो।
भएन, वाइटमा राख्नु भएको छ होला।
0.5% चाहिँ जोन जोन जस्तो देख्न थाल्यो अब। त्यति चाहिँ मिल्यो, 0.5% चाहिँ।
कपाल पनि अलिअलि मिलाउन आँटेको छ। कट गरिदिइहाल्नु नि त्यो त होइन।
अब चाहिँ 0.06, 0.06% भयो है। ल अब चाहिँ 0.06 मिल्यो ल।
भन आम्बो
ल ल। भाइ त फेरि पनि परिचय दिनुपर्दा चाहिँ भाइ चाहिँ हाम्रो छगुको भाइ, कमेडी छ है यो भाइ पनि। उसको फ्यामिली नै ओभर छ, मान्छे हँसाउने टाइप्सको, रुवाउने टाइप्सको पनि छ है।
यस्तै स्टोरीहरू सुन्यो भने मनको पीडाहरू पोख्न थाल्यो भने फेरि मान्छेहरू रोइदिन्छ पनि होइन। फेरि मजा गर्नु पर्यो भने हामी पुरा फ्यामिली नै मजा गर्छौँ।
ल ल जाऊ तिमी, सक्यो कट। कोक ल्याउ न भाइ। अलराइट गाइस, ल अहिले चाहिँ यहाँ हाम्रो दाइ पनि हामीलाई लिनु आइसक्नु भएको छ, हामीलाई होइन मलाई अहिले त। अनि म चाहिँ अहिले हाम्रो 1974 AD हाम्रो दाइहरू, ब्यान्डको दाइहरूलाई भेट्न जाँदैछु। खास गरिकन चाहिँ सबैजनालाई हो, तर अलिक स्पेसली चाहिँ हाम्रो निराकर दाइलाई। त्यही हो। ल मेरो दाजुहरूलाई नमस्कार छ है।
हामी सबै धराने 17, 18, 17, 19।
म पहिला शिवमार्ग।
शिवमार्ग। अनि हाम्रो यता दाइ बुद्ध चोक माथि है।
देवीथान बुद्ध चोक माथि के भाइ।
विप्लवको भाइ दाइ।
चौकीबारी।
चौकीबारी है 19।
म चाहिँ काठमाडौँ ल।
हजुर ए काठमाडौँको हो दाइ?
काठमाडौँ।
ए
रत्न चौक।
म जताततै हो।
म 17 होराइजन।
ल म पनि 17 हो, दाइ पनि 17 हुनुहुन्छ होला। हामी सबै धराने। ल म पछाडिबाट तपाईँ हिँडेको भिडियो लिँदैछु है दाइ। ल
तिम्रो उत्यो पनि छ कि क्या?
ला मैले त आज दाइकोबाट फ्रीमै लेसन पाउने भयो त हौ।
त्यो मात्रै ट्राई गर, यति सिक होइन। धेरै सोधेछ भनिदिनु।
हस् दाइ, ओके दाइ, ल गुड नाइट दाइ।
अनि
हजुर दाइ
मजाले प्र्याक्टिस गर है।
हस् दाइ, हस् दाइ।
Okay bro.
Okay दाइ, ल सेफ ट्राभल है दाइ।
Okay.
See you soon in Australia. ल ओके। वाह आज त दाइहरू पनि भोलि जानु हुँदो रहेछ नि, दाइहरूसँग राम्रो दाइले मलाई धेरै दामी दामी नलेजहरू दिनुभयो, एकदम मजा आइरहेको छ। फुल्ली गुड शक्ति त हुनु पऱ्यो नि यतिको। भतिज?
हजुर।
ए
होइन नदेखाउने अरे यो। मैले सम्झनाको लागि मात्रै किनेको।
हो, ल ठिक छ।
म्याच भनेको त्यस्तै हो।
ल यहाँ हो, के भयो कहानी सुनाउनु पर्यो।
कहाँ गइरहनु भएको तपाईँ?
हामी त यता भेटघाट दाइहरूलाई विदाई कार्यक्रमहरू, ए सरी, के भयो कहानी सुनाउनु पर्यो नि त अब।
कहानी के हुन हार्यो सक्यो।
मेन्यु हार्यो
3-0। जे गरे पनि तपाईँलाई जित्नै पर्ने।
जित्छु त के
कहिलेकाहीँ अरूको भलाइको लागि आफै हार्दा के हुन्छ?
म दुनियाँको लागि हार्दा हार्दा नै सिकेको जित्नु। अलराइट गाइस, लु अहिले चाहिँ म चाहिँ यहाँ हाम्रो ब्रदरको चाहिँ अलिक मैले चिनेको छुइनँ यहाँ।
Ansin.
Ansin?
Yes, sir.
UNSWN।
ANCR.
ए अनसिन चाहिँ हो। अनि यता चाहिँ हुनुहुन्छ भने यता चाहिँ हाम्रो गोले ब्रोलाई त कतिचोटि चिनाउनु होइन। अनि यता भतिज छ, हामी दुईजना चाहिँ चट्टसँगले म्युजिक स्टोर भिजिटतिर जाँदैछौँ आज चाहिँ। त्यही हो, अब एकचोटि जहाँसुकै गए पनि होइन ठाउँ ठाउँको म्युजिक स्टोरहरू त होइन फिल गर्नै पर्यो है। ओभर छ त भयो एक्सपिरियन्स। यसले एक टाइममा कति हान्छ हौ? उहीँ यहाँ जाँदा यसको उयो।
मैले टप स्पिड यसको सम्म 145।
145?
माइल्समा नि फेरि
माइल्समा? अब माइल्समा त हेभी हो त त्यो त।
Hello, mate. Your eyes need to be more powerful.
What do you mean?
Well, you were in front of me, I could see you, and obviously you couldn't see me.
No, I mean, I wasn't going that much. It was only a little bit.
Okay.
I slowed down before the camera anyway.
Yeah, I know you did.
It wasn't like, oh, too much.
No, but I was already behind you at that point.
True.
Okay, so when you come from the 331 onto the 31, you came out onto the road and you hooned it, right?
Mm-hmm.
It's fine, it's no big deal, but you've got a fucking massive loud exhaust on the car.
Sure.
I can see you, and these get nicked all the time.
Sure.
So, thanks for stopping. Your car?
Yeah, that's mine.
Insured?
Yeah, it's Not with me, no, it's in my other car, but This is my first time getting stopped at this car.
Okay, do you have your driving license with you? That's fine, no worries. Really?
Yeah.
In 2 years?
अनुहारमा लग्यो नि केही गर्नु पर्दैन कि। Just filming a video, yeah?
That's okay.
My man is a blogger, yeah, big blogger.
He's what? Blogger?
He's a blogger, yeah.
He got about 50K sub.
How many followers?
Ah, not that much.
50K sub.
50K.
Do subscribe Manu Man. First time हो यो गाडीमा चाहिँ?
फर्स्ट टाइम यो गाडीमा।
रोक्नु परेको है?
तर रुटिन चेक मात्रै।
तर रुटिन चेक मात्र, it's okay.
ए हो।
What are you guys doing today?
Just getting to music shop.
Taking them out for a music store in Guildford.
A music store?
Yeah, these guys are in a band. They came from Nepal.
Bands, blogging, cars, I love it.
They're like the biggest band right now.
Biggest band what?
Yeah, biggest band from Nepal.
Really?
Yeah.
They played yesterday in front of like 6,000, 7,000 people.
Rushmore Arena, about 6,000 people.
In front of how many?
6,000, 7,000 people.
Whoa. Well done. Driver, what's your name?
Gaurav Gurung.
And where's the all good, gentlemen? Like I said, for the reason for the stop is just straightforward.
Gotcha.
You're driving a loud Golf R, they get nicked in trouble all the time, all right?
Gotcha.
So that's why you've been stopped.
Gotcha. Cheers, man. Thank you.
Any issues? Any questions?
No, that's it, man. Thank you.
Hopefully the video gets some followers.
See ya.
युकेको अब लाइक ट्राफिक कप्सहरूले चाहिँ यसरी डिल गर्दो रहेछ, राम्रोसँगले बोलेर होइन?
राम्रोसित बोल्छ।
राम्रोसँग बोल्दो रहेछ।
ट्राफिक कप भन्दा नि यो त रियल कपै होला है।
रियल कप हो।
यो त रियल पुलिस नै हो।
ए, रियल पुलिस हो।
तर नर्मली त राम्रोसित बोल्छ।
धेरै
अब त्यही अब आफूले नि अब मुख दिनु थाल्यो भने चाहिँ अब त्यही पाराले गर्छ, नत्र त रेस्पेक्टफुल वेमै कुरा गर्छ यिनीहरूले।
नेपालमा त अब कोही कोही मात्र हो राम्ररी बोल्ने, होइन भने त उनीहरूलाई त्यो मनमा जे लाग्यो त्यही बोल्छ, गाली बोल्छ, के भन्छ।
त्यस्तो चाहिँ छैन यहाँ।
त्यो चाहिँ राम्रो होइन क्या खास। यहाँ चाहिँ राम्ररी बोल्दो रहेछ एकदमै, के हो कसो चाहिँदो कुरा। यदि गल्ती गरिरहेको छ भने चाहिँ अब त्यो अनुसारको फाइन साइन यहाँ पनि रहेछ। ठिक छ। अनि भिडियो गर्नु पनि पाइँदो रहेछ बाई the way. नेपालमा चाहिँ किन भिडियो गरेको, किन भिडियो गरेको भन्छ होइन, यहाँ चाहिँ मतलब छैन क्या भिडियो गरे पनि, होइन? ल जाउँ। अलराइट गाइस, अब सामानहरू किने पनि नकिने पनि यसो के के कसो छ अनुसन्धानको लागि आएको हामी चाहिँ। Let's get inside. खजाना। सही हो, सही हो। ल यहाँ छ खजानाहरू चाहिँ पक्का मेरो लागि। सेम मेरो गिटार भतिज, मेरो गिटार सेम हेर न।
Jazz bass.
सिङ्गला यहाँ कति रहेछ त? 749 पाउन्ड भनेको कति हो? Thank you.
यहाँ त फेरि सामानै
भेट्यो ल।
यो होला होइन?
हजुर दाइ, ट्याक्कै यही हो। ल है।
नि।
ल thank you दाइ यार।
नो प्रब्लम भाइ।
अस्ति भेन्यूमा छोडेको ज्याक्स भेटी पो हाल्यो त हौ।
किनभने हामी पहिला लकी अलीको टिमलाई चाहिँ यहाँ राखेको यो रुममा नि।
ए हो। नेपाली चाहिँ बोल्नु पर्यो बच्चाले।
मेरो घरभित्र बोल्ने मान्छेले डन्डी खान्छ।
बाबु के हो नाम? Jimmy.
Jimin.
Jimin, come here.
A हाँसेर।
A come here, come here.
ओ अङ्कलले बोलायो।
ए कस्तो
हाइपर एक्टिभ छ।
त्यही त, यस्तै हुनुपर्छ तर बच्चा त। ऊ ल फेरि आयो आयो आयो।
सिमन।
नजरले तिमीलाई लाग्छ कि भन, खोज्दै थियौ मलाई, ओ खोज्दै थियौ तिमीलाई भनिदेऊ न। सेम है केटा। पछ्याइदिन्छ यी नजरले कि भन खोज्दै थियौ मलाई, ओ खोज्दै थियौ तिमीलाई भनिदेऊ न। ओ सोच्दै थिएँ तिमीलाई भनिदेऊ न। दामी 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 दामी।
तर कसम चाहिँ भयो होइन, कुनै आर्टिस्टले गाउने बेला गुसबम आउँछ, तिमीले गाउँदा गुसबम आउँछ। कसम ढाँटेको यो गिरिदाले झुटो बोलेको पक्का हो क्या।
सही हो, सही हो। Alright guys है, सबैजनालाई नमस्कार फेरि एकचोटि। अलराइट, अहिले चाहिँ हामी यसो हामीलाई हाम्रो अर्गनाइजर टिमले अघि भनिहालेँ फेयरवेल दिइरहनु भएको छ, फेयरवेल पार्टी जस्तो यसो हल्का यहाँ यो भित्र चाहिँ यो खास एउटा दोकान हो, आज चाहिँ एउटा होटल हो, रेस्टुरेन्ट हो, यो चाहिँ बन्द गरेर इनसाइड चाहिँ हल्का हुँदैछ। गोर्खा स्क्वायर नेप्लिज कुजिन भन्ने रेस्टुरेन्टमा, नेपाली रेस्टुरेन्टभित्र पुरै अहिले चाहिँ बस्दा बस्दा धुप्प भयो। अनि बाहिर निस्केको म चाहिँ यसो हल्का पानी हल्का सिमसिम सिमसिम पर्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। एकछिन ल, यहाँ देख्नु भएन भने यहाँ चाहिँ फिक्स देख्नुहुन्छ हो, यो लेन्समा चाहिँ यहाँ अहिले चाहिँ टक्कसँगले हल्का पानी परिरहेछ। अनि त्यही हो, पानी परेको बेलामा हल्का म पनि गफ दिँदैछु बाहिर निस्केर। युके दामी छ रहेछ वेदरहरू चाहिँ मन पऱ्यो, तर जाडोमा चाहिँ ओड्डी हुन्छ मलाई फिक्स थाहा छ। अहिले चाहिँ मन परेको। यहाँ दुःख गर्नु काम गर्नु आउनेलाई चाहिँ दुःखै हो, हामीलाई यसो कहिलेकाहीँ आउने यसो बजाउनेलाई चाहिँ रमाइलो भएको होला हौ, त्यही नै भएको होला। दुःख गर्नेहरूलाई त लास्ट गाह्रो हुन्छ नि जहाँसुकै भए पनि अर्काको देशमा। हेलो दाइ,
यो
के छ दाइ, आराम हुन्छ? हजुर हो भ्लगमा।
Thank you यार।
ल एउटा दाइको पनि रेकर्ड गरिदिउँ न त। ल ल कमन दाइ, मिल्छ। कमन ला, नो वरिज। दाइ तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ प्रवेश है।
प्रवेश, ल thank you so much दाइ है, एकदम एप्रिसिएट गर्नुहुँदो रहेछ तपाईँले है, धेरै धेरै धन्यवाद।
Thank you so much Thank you.
हेलो दिदीहरू, आराम हुनुहुन्छ?
उसको नाम चाहिँ लाइन।
लाई लाइन यो दिदीहरूलाई
लाइन। लाइन। रेखा।
हाम्रो स्पेसल मनु
कपालमा देखाएर पाले हो क्या?
The stage performance was amazing.
Thank you so much दिदी।
क्राउडमा रुनेहरू यिनीहरू।
ए हो,
अगाडि उभिएर रुनेहरू।
Bye bye. अहिले चाहिँ हामी यो व्यञ्जन भन्ने हाम्रो एकजना दाइको रेस्टुरेन्ट रहेछ, अनि यहाँ चाहिँ थुक्पा पनि पाउँछ अरे भन्ने सुन्नुमा आयौँ, अनि त्यही भएर युकेमा पाउने थुक्पा पनि टेस्ट गरिदिउँ न त भनेर चाहिँ यहाँ आइदिएको। अनि बाई the way आज चाहिँ हाम्रो लास्ट डे भन्नुपर्छ युकेमा, एकदमै लास्ट। अनि अहिले भरे बेलुकाको चाहिँ हाम्रो फ्लाइट छ, हामी जापान उड्छौँ त्यस पछाडि चाहिँ है, त्यही हो। अनि अहिले चाहिँ थुक्पा सुक्पा खाँदै, अरू त आएन, म र स्टिभ मात्र दाजुभाइ। हल्का यही दाइको त्यहाँभित्र हल्का जाँदैछ, म चाहिँ बाहिर आएर यसो हल्का हुनु चाहिँ आज यो क्लोज रहेछ कि, तर हामी आउँदैछौँ भनेर चाहिँ हाम्रो लागि चाहिँ यसो भित्रबाट सेक्रीमा खोलिदिएको रहेछ।
You wanna dance as well? You can come here.
Woman, I will be there. You want the girl who can wine for me.
Me want the girl who can take care of me, make you feel it, let me reveal it. Oh, yeah. Can you give me the tightest all me ever gets in my life? Squeeze ya, me all around ya. Can you give me the tightest me ever gets in my life?
हजुर,
यहाँबाट ढोको त
कता दुइटा लाउरी बोकेर तपाईँ खै बलियो छ क्या लाउरी त यही नेपालबाट ल्याएको क्या?
राई हो तपाईँ?
ए राई, पूर्वेली, पूर्वेली।
मैले आउनु के अरे
राई हो, ठ्याक्कै ठ्याक्कै ठ्याक्कै। आराम हुन्छ बडा? ल।
यसो हेरेको त।
दुई दुईवटा लौडी बोकिरहेको हुन्छ।
यो चाहिँ राई नै हो, राई के।
राई नै हो।
तर यसो त, तर आमाले चोरेको मिल्दैन फेरि। आमाले चोरेको त मिल्दैन।
आमाले के रे बाजे?
चोरेको।
आमातिर गएको। हस् बाजे, ल। आएको हो हाम्रो थुक्पा। यही हो थुक्पा। अलराइट, ल। Thank you bro. युकेको थुक्पा हानिदिउँ न त। हेर्दा त दामी देखिरहेछ। नुडल्स चाहिँ अलिक सानो रहेछ, तर अब let's try कस्तो हुन्छ। फर्स्ट टेस्ट गर्दा सुप कस्तो छ केटा? कस्तो छ? ओके। जाडोमा खाने खालको सुप रहेछ नि त है। ल, अब लगभग हामीलाई अब युके छोड्ने बेला पनि भइसक्यो है।
पुरा आकाश रोइरहेछ हौ।
आकाश हो, आकाश।
हजुर यार, एकदम स्याड भयो यार।
आकाश, दुइटै आकाश रोइरहेछ नि।
अन्त हामीलाई पनि त युकेले पनि अलिकति धुम्म धुम्म छ है, नजा भन्नु खोजेको हो कि के हो कि। ठिक छ, अबको केही समयमा चाहिँ हाम्रो फ्लाइट छ। We are flying to Japan along with our brother Aku Pradhan. तपाईँलाई चाहिँ अहिले नै एकदमै शुभकामना, अल the best. हाम्रो हल्का इभेन्ट्सको पूर्ण अब कति छ टाइम?
पूर्ण भाइ। 23 दिन छ।
23 दिन बाँकी छ।
गनेरै।
शुभकामना छ दाइ तपाईँलाई।
धन्यवाद मेरो भाइ।
सोल्ड आउट होस् है, झगडा नहोस्।
झगडा नहोस्।
त्यही हो, अब नेपालीहरूको जहाँ पनि झगडा गर्ने बानी हुन्छ।
हो, त्यो चाहिँ है।
अनि त्यही हो है। अहिले चाहिँ हामी एयरपोर्ट आइसक्यौँ है। लेडिज एन्ड जेन्टलमेन, सुरुमा त युके छोड्नुभन्दा अगाडि एक दुईवटा शब्द राखिदिनु पऱ्यो भनेर नि। सबैजनालाई धेरै धेरै धन्यवाद है अहिलेसम्मको मायाको लागि। अनि आज तपाईँहरूको मायाले गर्दा फाइनली सबै कुराहरू पोसिबल हुँदैछ हाम्रो लागि होइन। अनि त्यही हो, अझै धेरै कुराहरू बाँकी नै छन् है, धेरै कुराहरू बाँकी नै छ हामीले गर्नुपर्ने कुराहरू है, हामीले बनाउनु पर्ने कुरा धेरै कुराहरू छन् है। एउटा कहानी मैले अस्तिदेखि सुनाउँछु भनेर चाहिँ सुनाएको छुइनँ क्या। लाइक युके चाहिँ अब ड्याडको सपना क्या, लौरे लागोस्। अब दुई भाइ छोराहरू होइन, अब दुई भाइ छोराहरूमा अब दुईवटा छोरा छ, दुईटै छोरा लाउरे होस् टाइप्सको। अब दुईवटा छोरामा जेठा त हुँदै भएन, अब कान्छा चाहिँ जसरी पनि हुनुपर्छ टाइप्सको थियो। अब मेरो पनि सपनै हो, अब बाउको सपना मेरो पनि सपनै थियो है। अनि तर कान्छा छोराले पनि बाउको सपना चाहिँ पुरा गर्नु सकेन। तर फाइनली अलिकति अब सबै कुराहरू होइन राम्रै भइदियो है। अब लौरे भएर युके टेक्ने सपना थियो है मेरो स्टिभको है, अनि बाउको पनि लौरे भएर मेरो छोराछोराहरू चाहिँ युके गओस् टाइप्सको होइन। तर पनि के भयो त, अब लौरे भएर त आउनु सकेन, तर अर्कै तरिकाले आउनु सक्यो। अब बन्दुक बोकेर युके आउनु नसके तापनि अर्कै खालको बन्दुक, सङ्गीतको झट्टाहरू हान्ने, सङ्गीत फाल्ने बन्दुक बोकेर चाहिँ युके आउने, हामी चाहिँ युके आउनुमा चाहिँ एकदमै हामी चाहिँ सक्सेस भयौँ है। जसोतसो एउटा बाटो नभए पनि अर्को तरिकाले अर्को बाटोबाट हामी यहाँसम्म आइपुग्यौँ है। त्यो चाहिँ फेरि सबै तपाईँहरूको कारणले गर्दा हो, तपाईँहरूको माया, तपाईँहरूको सपोर्ट, सबै तपाईँहरूको कारणले गर्दाखेरि भएको। धेरै धेरै धन्यवाद है। अब हामी जापान पनि जाँदैछौँ है। हामीले युरोप टुरहरू त्यत्रो गऱ्यौँ, अनि युरोप टुरहरू सकेर देश विदेशहरू सबै लगभग अब हामीले सबै अल अब भनौँ न सबै संसारभरि नै अब नेपालीहरू जहाँ जहाँ छन् त्यहाँ त्यहाँ हामी सबैतिर नै अब चाहिँ लगभग हामी चाहिँ जाँदै नै छौँ, ट्राभल गरि नै रहेको छौँ है। अब केही गल्ती भए भुल भएमा माफ पाऊँ होला है, किनभने सुधार्नुपर्ने कुराहरू धेरै छन् हामीले। हामी पनि भर्खर भर्खरै हो है। अब सबै कुराहरू नयाँ एक्सपिरियन्स, नयाँ ठाउँ है, सबै कुरा अहिले हामी लिइरहेको छौँ। अनि त्यही हो। अनि अहिलेलाई चाहिँ हामी अब जापान जान लागेको छौँ। त्यही हो। अब यति भन्दै अब हामी अहिले त म एयरपोर्टमा हो है, अरू गाइजहरूलाई पर्खिरहेको छु। अब तपाईँहरूलाई चाहिँ म जापानमा भेट्छु होला है त्यसो भने। अनि बाई the way मेरो भ्लग एकदम ढिलो भइदिएकोमा एकदम माफी चाहन्छु, किनभने अब अलिकति लामै हुन्छ क्या मेरो अब क्लिपहरू अब एडिट गर्नुको लागि भेला पार्दाखेरि 170 मिनट 250 मिनटहरूको भिडियोहरू क्लिप हुन्छ, अनि त्यसलाई कहिले काट्नु के गर्नु है, त्यही भएर माफ गर्नु होला। म सक्दो ट्राई गरिरहेको छु है, एउटै फोनबाट भिडियो, एउटै त्यही फोनमा एडिट, त्यही फोनले सबै कुरा गर्दाखेरि चाहिँ अलिकति पोसिबल नहुँदो रहेछ। जति सक्दो जति छिटो गर्नु खोज्दा पनि हल्का ढिलो नै हुँदो रहेछ। म कोसिस गरिरहेको छु है, अब ढिलो भएमा यसो मलाई माफ गर्नु होला। Let's go. ल ल हल्का इभेन्ट्सको भारी मान्छे दाइ गएँ ल।
हस् मेरो भाइ, राम्रोसँग है।
अब नेक्स्ट टाइम भेट्दाखेरि चाहिँ नो ठिक्कको हुनु पऱ्यो क्या, हल्का इभेन्ट्सको ठिक्कको मान्छे क्या।
दुब्लाउँछु ल, सिक्स प्याक।
ल दाइ है, सी you.
के मेरो भाइ, लभ you man.
ल ल गाइज है, अब भ्लग चाहिँ ढिलो आयो भनेर माइन्ड नगर्नु होला है। अब त्यही हो, अब जापानमा भेटौँला। म सक्दो प्रयास गरिरहेको छु है छिटो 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 अपलोड गर्नुको लागि। Thank you so much, keep supporting Manu Man है, keep supporting, keep loving John and the Locals. धेरै धेरै धन्यवाद तपाईँहरूलाई। See you in next vlog. ए भिटामिनको झोल त झरेछ पो।